2 महिनाभित्र भनौँ 2 लाखको लगानी छ भने 1 लाख रुपियाँ त आयो नि त नाफा।
हजुर हो।
अनि त्यसले सानोतिनो अनि अलिक धेर अब यस्तो हुँदो रहेछ, कम्ती पालेर त्यसले अल्झ्याउने, अरू काम पनि गर्नु भने जस्तो नपाइने।
ए हजुर हजुर हो। त्यसलाई
थालेको अस्ति एकचोटि 1000वटा सामान मिलाएर लाएँ,
1000वटा लाउनु भएको थियो। त्यसले त पाल्नु भएको छ नि त, थोरै थोरै बनाएर बाँडेर पाल्नु भएको छ।
थोरै बाँडेर। अब यहाँ यति छ बोल्दै
कता अनि स्कुलतिर लाग्नु भयो त?
होइन, यहाँ यहाँ त मसिनो पोके खोर छ नि त कुखुराको त।
ए सानो सानो खोर छ।
सानो सानो 100वटा 50वटा लाउने खालको त्यस्तो हैजै भइगयो भने पनि अलिक कम्ती मर्छ क्या त्यस्तोमा।
ए
ठुलो लटमा त हैजा पस्यो भने त एक दुई रातमा साफै भइहाल्छ नि।
सबै एकैचोटि साखाप हुन्छ है, धेरै नोक्सान हुन्छ हो त।
यस्तोमा चाहिँ बनाउन चाहिँ अल्छी मान्नु भएन, खर्चिन्छ, खर्चिलो हुन्छ होइन।
हजुर।
तर एकपट्टि भएन भने नि एकपट्टिको चाहिँ बाँच्छ नि त।
ए
यो मसिनो यहाँ आज सफा गर्ने दिन भएको छ।
ए यहाँ चाहिँ कतिवटा पाल्नु भएको छ?
यहाँ 125वटा हो यो, 200को लटमा पारी एक ठाउँ 75वटा छ अनि 150 एकै ठाउँ छ। यहाँ छुट्याउने बेला अब यो हुनु हुनु आँटेको, अब एक हप्तामा यो आधी नै छाँट्नुपर्छ फेरि, नभए त पोको परेर नि तातिएर।
ए ए यो भनेपछि एक हप्ताको चल्ला हो?
यो 15को हुन्छ यो बुधबार।
ए बुधबार चाहिँ 15को।
आउँदा त अनि के उसको टाउको जत्रो जत्रो त हुन्छ। अनि यो एक 200वटाको 150 200को लटमा यहाँ 125 छ।
200को लटमा भन्नुभएको?
छुट्याएको छ नि त पारी, सानो सानो खोरमा पनि छ।
ए सानो खोरमा यहाँ 125वटा छ।
यहाँ यत्तिको चाहिँ 22 दिनसम्म मात्रै राख्नुपर्छ, त्यहाँदेखि त यो भरि जान्छ अब 22 दिनमा नि।
ए
अनि धेरै भनेको यहाँ 80वटादेखि 90वटा राख्यो भने ठिक्क हुन्छ।
ल अब बोल्नु। हजुर।
गरेको पनि पोहोर एक वर्ष नि भएको छैन, यहाँ अलिअलि पाल्ने गरेको थियो नि त साथीहरूले, यसो विचार गरेको आखिर बस्यो भने त्यत्तिकै ल एकछिन खेतीको बेला अब काम गरिन्छ ओरिन्छ, अरू दिन त त्यत्तिकै जाने भयो भनेर अनि कुखुरा पाल्न थालेको।
ए हजुर हजुर।
अस्ति एकचोटि 1000वटा सामान मिलाएर लाएँ
1000वटा लाउनु भएको थियो?
हजुर।
ए
अनि त्यतिखेर राम्रो राम्रै भयो। अलिक यो मध्य बर्खा असार साउन, असारदेखि यता सबैभन्दा नराम्रो महिना कुखुराको लागि साउन।
साउन।
अब यो त्यति बिग्रिँदैन, हुँदैन, फेरि राम्रै हुन्छ।
ए
साउन चाहिँ एक कोरो त्यो असारमा पनि पानी पानी, साउन पनि पानी पानी।
पानी झरी
अब यो भदौ चाहिँ आधी पानी आधी घाम हुन्छ नि त, अनि त्यसो गर्दा राम्रै हुन्छ।
हो।
अबदेखि उता यो भदौ असोज कार्तिक, कार्तिकको सम्म चाहिँ लास्ट राम्रो हुने, त्यहाँदेखि फेरि मङ्सिर लागेपछि त्यति भने जस्तो हुँदैन रहेछ।
ए जाडो फेरि नि।
जाडो जाडो हुन्छ, कुखुरा बढी दिँदैन, मर्नु त कम्ती नै हुन्छ।
ए
यो असार साउनमा धेरै मर्ने चाहिँ कुखुरा चाहिँ।
हो हो, असार साउनमा चाहिँ घाटै हुन्छ है।
एकदम बाक्लो राख्यो भने त यो जमिनै तताइदिन्छ नि त।
ए उसको तापले नै,
तापले यो एकदम माटै तातो बनाइदिन्छ।
यो कुखुराकै शरीरको ताप।
अनि त्यो तापले त्यतिखेर यो पराल लाउनु हुँदैन। यतिखेर यो 22 दिनसम्मदेखि उता पराल लाउनु हुँदैन, यो तातिन्छ भुस।
हजुर।
अनि त्यहाँदेखि चाहिँ भुस पातलो गऱ्यो, बरु दिनै फ्याँक्यो, त्यो माटोको चिसो पाउँछ क्या त्यसले।
ए ए भुस।
अनि मर्नुमा धेरै कम्ती, नभए तातियो कि अनि बुरुकै उफ्रियो, पल्टिएपछि मरिगयो।
हजुर हजुर।
पल्टिसक्दा उतानो भयो भने भयो त्यो काम, हतार उठाउँदा नि त हुँदैन, मरेर अघि त सर्की जाँदो रहेछ क्या।
मरिहाल्छ। ए
त 2 किलोदेखि उँभो हुन थालेपछि 2 किलोको भएपछि त्यसरी धेरै पल्टिने कुखुरा।
ए पल्टिहाल्छ है।
पल्टिहाल्छ,
भनेको कसरी आफै पल्टिन्छ?
आफै क्याक गर्छ, बुर्कै उफ्रिन्छ, चित खेलिहाल्छ। अनि फेरि यता भुँडीपट्टि भन्दा यसको ठुलो भएपछि डोँडालोपट्टि चेप्टो हुन्छ। अनि ठ्याक्कै लडेपछि त हल केही गरी उठ्नेवालै छैन हौ, लडिहाल्ने,
यताउता चल्नै पाउँदैन। अनि त्यतिकै सर्किन्छ, मर्छ।
मरिहाल्छ, एकैछिनमा मर्छ, हेर्दा हेर्दा मरिहाल्छ।
भनेपछि त ठुलो भएपछि त यो बढेर ठुलो भएपछि त अनि तपाईँहरू यहाँ हेरेको हेरेकै गर्नु पऱ्यो, आउनु पऱ्यो राति राति पनि।
अब राति भन्दा पनि यो दिउँसो हेर्नुपर्छ, जब त यो घाम चर्किन्छ तातो हुन्छ नि।
ए हजुर हजुर।
राति अब कोही कोही एउटा एउटा त राति पनि मर्नु त मर्छ नै, तर दिउँसो धेर मर्ने चाहिँ।
दिउँसो चाहिँ।
त्यो गर्मी के गरौँ के गरौँ हुँदो रहेछ, आत्तियो अनि पल्टिहाल्ने क्या दिउँसो त उनीहरूलाई छटपट हुने एकदम तातिएपछि चाहिँ।
राति त अब शीतलै हुन्छ, त्यति साह्रो मर्दैन।
ओ
र पनि यो एकदमै कफालो जात, कति हेर्दा हेर्दा के हुन्छ मरिहाल्ने क्या, मरिहाल्ने।
हेर्दा हेर्दै मर्छ है। यसको यो रोग चाहिँ कतिको लागेको छ अङ्कलकोमा चाहिँ अहिलेसम्म?
मेरोमा खासै त्यस्तो रोगै आएर चाहिँ मरेको छैन। यहाँ अब यस्तो अलिक यो चिसो चिसै भनौँ न ठाउँ, अनि यहाँ त्यस्तो अब कुखुरा पालन ठुलो ठुलो फर्म छैन, यहाँ त अलिअलि अलिअलि पाल्ने ठाउँ।
चिसो चिसै। हजुर। ए गाउँ भएकोले गर्दा।
अब यहाँ त्यस्तो उनीहरूको हैजाै घुम्ने त उनीहरूको नि त त्यो हैजा अब एक ठाउँ लाग्यो भने ठुलो खोरबाटै त त्यस्तो त आउने हो नि त। अनि ठुलो खोर भएपछि अब झापातिर चाहिँ किन खोरै रित्तिएर मर्छ भने अब त्यहाँ ठुलो खोर छ, अनि त्यस्तोबाट भेटेको चाहिँ वरिपरि पनि अब त्यसको गन्दा गएर नै यसलाई
हो, त्यो गन्धले त्यो भेटिहाल्छ है।
भेट्दो रहेछ। अहिले त्यसरी हैजा आएर हाम्रोमा यता 4-5 घरले पाल्छौँ, थोरै थोरै नै पाल्छौँ है, तर कोहीले 2-3 सयवटा, कोहीले 5-6 सयवटा, धेरै भनेको 1000भन्दा उँभो पालिएको पनि छैन।
हजुर हजुर। हजार चाहिँ सबैभन्दा धेरै चाहिँ हजुरले पाल्नु भएको रहेछ भने भन्दा अब।
मै हो। अनि त्यसरी हैजा आएर मरेको मर्दैन।
हजुर।
अब पछि पछि अब सबै गाउँतिर त्यसरी पाल्न थालेपछि त त्यहीँबाट होला नि त फेरि हैजा उठ्ने नै।
धेरैजनाले पालेपछि।
यहाँ खोरै साफ हुने गरी त्यसरी हैजा आएर सर्लक सुर्लुक चाहिँ मरेको छैन। त्यसको अब भने त त्यो पल्टिने के गर्ने त्यो त अब स्वाभाविक कुरा, यस्तो हुने कुरा रहेछ कुखुराको चाहिँ।
हो। हजुर।
अनि त्यति साह्रो घाटा चाहिँ हुँदैन यहाँ। अब उतातिर त ठुलो ठुलो अब फर्महरूमा त धेरै धेरै मऱ्यो, अब ठुलो ठुलो लाख लाखको क्षति भयो भन्छ, तर हाम्रोमा त्यो अब त्यसरी चाहिँ हुँदैन।
फेरि हजुरले त पाल्नु भएको छ नि त, थोरै थोरै बनाएर बाँडेर पाल्नु भएको छ।
थोरै बाँडेर अब यहाँ यति छ, पारी एउटा खोरमा 100वटा छ, त्यो पारीको बस्यो नि त।
पारी छ, मरे पनि यहीँकोलाई लाग्छ, रोग लाग्यो नि पारीको त बच्यो।
तर काम धन्दा गर्नु चाहिँ अप्ठ्यारो, अब त्यता नि कुद्नु पऱ्यो।
ए अँ
अनि अब एउटा हुने तारले अब 3-4तिर जान्छ मेरो।
ए बत्ती पनि
अब यता उँधो यहाँ तल छ अलि ठुलो खोर चाहिँ, अहिले त खाली गरेको छु।
हो। ए हजुर।
अब यहाँदेखि पारी पनि बत्ती तान्नै पऱ्यो। अब यहाँ अलिक अब यत्रै मात्रै भने यति बत्तीले नै हुन्थ्यो नि त।
अँ
तपाईँको अब सानो खोर छ, अब छेउकुना भेटाउनुको लागि अब 3वटा यो 22 दिन 15 दिनदेखि 22 दिनसम्ममा यो चल्लामा बर्खाइ भए पनि यो रातो बत्ती चाहिने नै रहेछ।
तिनवटा त चाहियो बत्ती। ए यो चिम तातोवाला।
यो रातो तातो हो यो, तातोवाला।
ए गर्मी महिनामा पनि यो चाहिँ लाउनै पर्यो।
यसले गर्मीमा पनि राति चाहिँ खोज्दै रहेछ, किनभने नभए त त्यो तातो मुनि आउँदैन नि त।
ए अँ
दिनभरि पर पर बस्छ, राति रात अलिक छिप्दै गएपछि त्यो बत्तीको मुनि मुनि पोको परेर बसेपछि उनीहरूलाई जाडो हुँदै रहेछ।
अँ हो।
अनि यसरी कम्ती बत्ती गरेर पाल्यो कुखुरा चल्ला नफस्टिने।
ए हजुर।
अनि यसो विचार गरेको अब यो त नानी नै त छ, यसो विचार गर्दा अब जन्मेको तलबाट अब लगभग भनौँ निस्केको 24 घन्टामा त यता आइपुगेको हुन्छ।
अँ
अनि यो त रातो बत्ती चाहिँ त्यहाँदेखि राख्नु थालेको। बेलुका अब सानो 2-3 दिन हप्ता दिनसम्म तिनीहरू त्यो बत्ती मुनि आउनु जान्दैन पनि।
ए जान्दैन।
बेलुका अब 7-8 बज्यो चिसो लाग्नु थाल्यो भनेपछि सबैलाई मिलाएर यहाँ राखिदिनुपर्छ।
हजुर।
बिहानसम्म त्यहीँ बसिराखेको हुन्छ झुरुप्पै।
ए अँ बेलुका मिलाएर राखिदिने।
अनि यस्तो नभए कुनामा गएर थुप्रेर 100वटा चल्ला छ भने अघि थाक लाग्यो भने रातमा एउटा दुईवटा त मारि नै हाल्छ। त्यो एकै ठाउँ भएर नि अर्को पनि चढ्यो, पोको पऱ्यो पोको पऱ्यो त।
ए अँ एकै ठाउँ पोका परेर। ए हजुर।
अनि अब कोही त मसिनो खिनौटे चल्ला हुन्छ, त्यो अब त्यसले बोक्नु सक्दैन। बिहानसम्ममा लगभग भनेको एक दुईवटा एक दुईवटा मर्ने। यसरी बत्ती बाकुलो राखिदियो। अब त्यहाँ एक थुप्रो यहाँ एक थुप्रो भएपछि अहिले एउटा चल्ला पनि मरेको पनि छैन।
ए
त्यसरी गर्नु थाल्यो। अस्ति चाहिँ यस्तो रातो बत्ती कम्ती ठुलो राखिन्थ्यो, एउटा दोडा मात्रै।
हजुर। अँ
अनि त्यहाँ त नअटेको जति चाहिँ अनि कुनामा गयो पोको पर्ने।
हजुर।
यो यस्तो सम्ममा चाहिँ पोको पर्दा पनि मर्दैन, त्यो उता पल्टिने भएको हुँदो रहेछ। यस्तो कुनामा चाहिँ सबै लगेर चेप्ने थुप्रिने, अनि उता खाँदेको खाँदेकै अनि त्यो मसिनो जति मुनि पाऱ्यो अन्तिममा त्यो सक्ने जति बल गर्दै निस्किन्थ्यो।
ए हो। हजुर।
ऊ माथि ऊ माथि गर्दा चाहिँ पोकै परी जाँदो रहेछ।
पोकै पर्छ, मर्छ पनि होइन।
अनि त्यो सानो खालेहरू त मारिदिइहाल्छ चेप्टाएर।
हजुर हजुर।
यहाँ यति छ, अरू चाहिँ पारिपट्टि।
दर्शकवृन्द, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म नरेन मगरको हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टी भन्ने जग्गामा आएका छौँ।
हामीले आज यहाँ सानो भन्दा पनि लगभग 1000-1200 चाहिँ कुखुरा पालन गर्ने एकजना कृषक अङ्कललाई हामीले भेटाएका छौँ र उहाँसँग केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। हजुरको परिचय?
धन्यवाद। मेरो जसबहादुर राई, रुमदाली हो, राईमा रुमदाली म।
जसबहादुर राई है।
हजुर, रुमदाली।
कुखुरा पालनमा चाहिँ हजुरले यहाँ चाहिँ यो गाउँमा चाहिँ सबभन्दा बढी चाहिँ पाल्नु भएको रहेछ।
अहिले म यो अलिक पछाडिबाट पाल्ने पनि अलिक धेर। अब यस्तो हुँदो रहेछ, कम्ती पालेर त्यसले अल्झ्याउने, अरू काम पनि गर्नु भने जस्तो नपाइने।
ए हजुर हजुर हो। त्यसलाई
अनि यो धेरै पाल्दा बिहान बेलुका त्यसको ड्युटी, अरू बेला दिउँसो यसो खेतीपातीको लागि त एक बेला निकालेर कम्ती पालेर यो कामै हुँदैन कि हुरुके कि जुरुके भन्ने उखान छ नि त।
अलि धेरै पालेपछि त्यसमै लागिबस्नु पर्यो खेतीपाती। हजुर। ए हजुर हजुर हो।
1-2 लाख रुपियाँको लगानी गरेर यो गऱ्यो भने लगभग लगभग 2 महिनाभित्र भनौँ 2 लाखको लगानी छ भने 1 लाख रुपियाँ त आयो नि त नाफा।
हजुर हो,
अनि त्यसले सानोतिनो यसो घर व्यवहारहरू टार्नु। अब ठुलो धेरै गर्दा त धेरै नै हुन्छ होला, तर धेरै गर्दा फेरि त्यसरी नै खोर खाली भएर मरेर गयो भने चाहिँ अनि
घर व्यवहारहरू। हो। यो कसरी गोटा ल्याउनुहुन्छ चल्ला चाहिँ?
डुबियो। यो यस्तो हुन्छ, अहिले यो 90 रुपियाँले आएको हो भर्खरको, 80 रुपियाँ अलिक अगाडि थियो, त्यहाँदेखि 90 रुपियाँ भयो, अहिले चल्ने त्यही 90 रुपियाँ चल्दैछ, 100 110सम्म हुन्छ।
हजुर,
अब यो दसैँ पछाडि 110 पुग्छ यो चल्ला।
त्यही 100 रुपियाँको हाराहारी भनौँ न, त्यही 100 रुपियाँको हाराहारी भनौँ न।
100 रुपियाँ।
यसलाई कति महिनामा बेच्नुहुन्छ यो चाहिँ?
यो यस्तो हुन्छ, कुखुरा पातलो भएर सर्लक्कै फस्टिदियो भने 35 दिनदेखि निकाल्दा हुन्छ।
हजुर। ए 35 दिनदेखि बेच्नु मिल्छ?
35 दिनदेखि 2.5 किलोको भयो भने व्यापारीले उता डिलरमा सानो कुखुरा लिनु मान्दैन है।
ओ
2.5 किलोको भयो भने 35 दिनकै भयो। अनि त्यहाँदेखि उता 45 दिन, अब 45 दिनदेखि चाहिँ जत्रो होस् त्यो 2 किलोको त भइ नै हाल्छ बढे नै भन्दा पनि होइन, नभए त 45 दिनमा अब 3 किलो 2.5 किलोको चाहिँ सरीभरि नै हुन्छ, कोही कोही 2 किलोसम्म हुन्छ, नभए 3 किलोको पनि पुग्छ 45 दिनमा।
ए हजुर, जत्रो हजुर हजुर, 3 किलो पनि पुग्छ है कोही कोही चाहिँ। त्यही त, कोही बढ्छ राम्ररी, कोही सप्रेर आउँछ, कोही चाहिँ अब हजुर।
कोही बेला अब त्यस्तै हुन्छ। यो हामी धेरैजना जन छोराछोरी भएकोमा कोही सानो कोही ठुलो भन्ने जस्तो ठ्याक्कै त्यस्तै हुन्छ है कुखुरा नि।
हजुर हजुर।
अनि 50 दिनसम्म नि कोही दिन राख्नुपर्ने हुन्छ। अब उता डिलरतिर के हुन्छ कस्तो, कोही बेला के पर्व आउँछ, मासु चल्दैन, अब मासु नचलेपछि डिलरले उठाइदिँदैन।
ए ए भनेपछि यो तपाईँले बेच्दा चाहिँ उता डिलरमै बेच्नुहुन्छ?
डिलरमा अब यत्रो कुखुरा गाउँतिर आफूले फाल्टो छुट्टो बेचेर सकिँदैन, उठाउनु सकिँदैन।
गाउँमा त? हजुर सकिँदैन हो,
अब डिलरले केही नाफा राखेर लु उठाउने बेला भयो भनेपछि जति छ कडाकुडुक उठाइदिन्छ, सबै उठाइदिन्छ।
उनीहरूले किनिदिन्छ। ए उनीहरूले सबै उठाइदिन्छ। ए त्यस पछाडि फेरि नयाँ ल्यायो हाल्यो।
जति नयाँ ल्यायो अनि गाउँमा जति बिक्यो, बिकेर सकियो भने पनि भएको, किनभने अब त्यहाँ जति आउने दबाई पानी चारो पानीको पहिला डिपोजिट गराएको हुन्छ।
हजुर। ए
100 बराबर 25,000 डिपो गर्नुपर्छ हामीले।
ए
अनि अब त्यसमा त्यो 25,000ले नपुगे आधी सर त कुखुरा पुग्छ, आधी बेचेँ भन्दा पनि जेसुकै हो सबै मरे सबै जिम्मा भएर आएको हुन्छ। पर जति उठेको खर्च चाहिँ हामीले आफूले बिहोर्नु पर्यो। तर 25,000 100 चल्ला लाउँछु भन्यो भने 25,000 डिपोजिट राख्नु पर्यो।
ए हजुर, 25,000 डिपोजिट उहाँ राख्नु पर्यो। हजुर।
भरे त्यो चाहिँ अब कुखुरा पुरा पुऱ्याइएन, कोही बेला आधी सर मऱ्यो भने त त्यहाँबाट त्यो त उकास्ने हो नि त उहाँहरूले त जम्मा गर्ने।
भनेको चारो पानीहरू के के ल्याउनुहुन्छ नि त, दाना पानीहरू, त्यसको चाहिँ काट्ने, त्यसको
हजुर, काट्ने, नभए सबै डिलरले नै दिन्छ। चल्ला आएपछि दबाई पानी चारो अन्तिममा उठाइसकेपछि मात्रै हिसाब गर्ने हो यो चाहिँ।
सबै डिलरले। ए ए दबाई चाहिँ भन्नाले यसलाई के के गर्नुपर्छ सुरुदेखि चाहिँ बेच्ने बेलासम्ममा चाहिँ के के लाउनुपर्छ, कुन कुन औषधिहरू लाउनुपर्छ?
सुरुमा अब धेरै खालको अब भन्छ, अब भिटामिन पहिला नम्बर होइन, पहिला अब यो पानीमा मिसाउने सानो पाउडर हुन्छ, त्यो जति पानीको विष मार्ने भनौँ न।
हजुर हजुर। ए हजुर।
अनि त्यहाँदेखि भिटामिनहरू अनि खुन बढ्ने 2-3 थोक दिन्छ, 3 थोकदेखि कोही कोही बेला 4 थोकसम्म हुन्छ।
ए
तर यतिखेर यो मध्ये तातोमा चाहिँ भिटामिनहरू पनि बढी खुवाउनु नहुँदो रहेछ, एकदम छिटो बढ्ने अनि टिक्नै नसक्ने।
ए
बरु अलिअलि कचरे कचरे पाराले बढ्यो भने त्यो चाहिँ त्यति साह्रो मर्दैन रहेछ।
हो हो।
अनि त्यसरी पहिला पहिला सबै दबाई खुवाइयो, तपाईँको जति ठुलो हुँदै गयो उति धेरै मारियो।
ए ठुलो भएर मरेपछि त घाटा भयो नि होइन?
अनि त्यहाँदेखि दबाई अलिक घाटा भयो नि, यतिखेर मर्दा यो त्यति घाटा छैन, अलिकति साउरो थोरै चारो खाएको छ होइन।
पुरै घाटा। अलि सानोमा मर्दा चाहिँ हजुर
190 रुपियाँमा आएको छ भने यो अहिले घाटा हुँदा 150सम्म मात्रै पुगेको छ यसको खर्च चाहिँ।
जति चाहिँ घाटा अहिलेको खर्च भनेपछि 15 दिन भयो,
15 हुन्छ अब भोलि पर्सि, यो अहिले 12 दिनको भयो।
12 दिन भयो भनौँ न।
अहिलेसम्म त्यति मात्रै खर्च पुग्छ। अब सबै जोड्दा लिएको भाडा खाएको गर्दा अहिले 150 चाहिँ यतिखेर मर्दा यो 150 मर्छ।
हजुर।
अबको एक हप्तामा मऱ्यो भने सिधै 200 नाङ्छ।
दुई
अब एक हप्तामा तपाईँको यो चल्लाहरू लगभग लगभग 0.75 किलोको हुन्छ।
ए
अब 22 दिनदेखि उता बढ्ने, 22 दिनसम्म चाहिँ मसिनै देखिन्छ। दाना पानी ठिक्क खानु मिल्यो भने 22 दिनदेखि एक महिना 32 दिनबाट उकालो 2 किलोको भएर नाङ्छ।
2 किलोको हुन्छ है। अनि सानोमा चाहिँ अलिक हेरचाह गर्नुपर्ने, ठुलो भएपछि गर्नु पर्दैन हो कि उस्तै हो?
उस्तै हो।
हेरचाह चाहिँ गर्नै पर्यो।
सानोमा पनि अब बेला बेला हेर्नु पर्यो। सबैभन्दा यसको हेरचाह नै पानी ठिक छ कि छैन, चारो भाँडामा सकिनु भएन, बट्टामा पानी सुक्नु भएन, हेर्ने भनेको त्यति नै। अनि यो सरसफाइ गर्नु, अब त्यसलाई अरू हेर्ने कामै छैन, अब मर्ने आफै मरिजान्छ, त्यसलाई निकालिदियो।
सरसफाइ चाहिँ गरिराख्नु। ए
नमर्नेलाई यसो आँखाले मात्रै हेर्ने, हेर्ने भनेको यसलाई खानापिना मात्रै, पानी
पानी चाहिँ सफा पानी दिनुपर्छ,
सफा पानी, एकदम सफा पानी। अनि यो भाँडाकुँडा
मान्छेले पिउने जस्तै पानी दिनु पर्यो।
धमिलो पानी, यस्तो फोहोर पानी, बासी पानी पनि नदिनु रहेछ, दिनु हुँदैन नै होला।
हजुर।
अब हाम्रोमा त नाला लाग्ने, हामी त्यस्तो बासी दिँदैनौँ पनि।
ए हजुर, नालाबाट कन्टिन्यू आइरहन्छ दिनहुँ।
नाला अन अब यहाँ आउँछ, नाला घुमायो थाप्यो, अनि हेर्ने भनेको त्यति नै, खासै दुःख छैन।
हजुर।
अब यसलाई यसो दुःख भनेको यसको यो खोर सफा गर्दा त्यति नै हो।
खोर सफा गर्दा अनि अलिकति यो बनाउँदाखेरि गोठ बनाउनु पर्यो होइन, बारबेर गर्नु पर्यो, अनि बत्तीहरू हल्का केही खर्च हुन्छ होला।
बनाउँदा त गोठ बनाउनु पर्यो, त्यतिखेर खर्च आउँछ। बत्ती अब खर्च त लगभग अब मैले छोड्नु घाटा छ, किनभने अब बत्ती, यो बिजुली तार, यो भाँडा कुँडा गर्दा 1000वटा कुखुराले खाने मेरो त्यहाँ लगानी 50,000 भन्दा कम्ती छैन।
जोडिसक्नु भएको छ 50,000 भन्दा तार सार यो भाँडाहरू सबै जोड्दाखेरि
अब भाँडा तार यो त्यो बोलसलको कुरा नगर्नु, भाँडाकुँडा अब 1000वटा कुखुरालाई लगभग भनेको 50 सेटभन्दा कम्ती छैन भाँडाकुँडा।
हो। अब यो छानाहरू यो आफ्नो आफैले यो त दुःख गरेको हो,
यो त आफैले गरेको हो, यसमा खर्च आउँदैन। अलिअलि अब एक्लै नभ्याउँदा अब यसो रोजमा लाउनु पर्छ।
आफ्नै दुःख छ भनौँ न। रोजमा साथीहरूलाई हल्का लगाइयो।
अनि लाइयो त्यो। यो त अब जसरी पनि अब गाई पाले गोठै बनाउनु पर्छ, त्यो आफ्नै हो।
हो।
अनि खर्च भनेको खासै हाम्रो गाउँघरमा पर्दैन, किनभने बाँस किन्नु केही नै किन्नु पर्दैन, काठपात पनि किन्नु परेन, बाँस पनि किन्नु परेन।
गाउँमा
अब नभए यति यति यतिको खोरमा बाँस किन्नु मात्रै 1 लाखको भन्दा धेरै गएको छ मेरो बाँस।
हो।
अनि अब यहाँ तलतिर टाँडे खोरहरू अब निकै 500-600 अट्ने खोर छ मेरो दुईताले, त्यसले त्यसमै लगभग भनेको धेरै बाँस गएको छ।
ए हजुर।
अनि पारी छ दुईवटा खोर पारी। यो पहिला गोठै थियो, पहिला गाई भैँसी बाख्राहरू पालेको थिएँ नि त।
ए
अनि सबै अब छोराछोरी पनि परदेशतिर लागे, अनि उपाय भएन, गाईबस्तु सबै बेचेर अनि के गरौँ भयो।
हजुर।
अब गाईबस्तु पालौँ, त्यसलाई पछ्याएर जानु पर्यो, अनि गोठाला लाग्नु पर्यो।
गोठाला लाग्नु पर्यो दिनहुँ।
अब घरमा लाठे कोही छैन, अनि त्यसो गर्दा अब कुखुरा पाल्नु पर्यो भनेर त्यही गाई गोठबाटै सुरु गरेको मैले, गाईको गोठ बाख्राको खोरहरू।
हजुर। ए हजुर। सुरुमा चाहिँ कतिवटा हाल्नु भएको थियो?
सुरुमा मैले 50वटा,
50वटा हाल्नु, 50वटाबाट स्टार्ट गर्नुभयो।
सानो छ त्यहाँ खोर, 50वटा हालेको, एकदम राम्रो, दुईवटा मरिरहेको थियो हो।
राम्रै भयो।
अनि 35 दिन 40 दिनमा निकाल्दा सबै 2.5 किलो माथिको भयो। अनि हुने रहेछ भनेर चाहिँ त्यहाँबाट मलाई थाहा भयो।
ए हो,
अनि बिस्तारा
थाहा भयो भनेपछि यसको चाहिँ केही तालिमहरू लिनुभएको छैन?
छैन छैन, तालिम छैन।
ए आफैले 50वटा ल्याउनु भयो, त्यहाँबाट स्टार्ट गरेर त्यहीँबाट।
50वटा तल सुरु यहाँ पल्लो घरमा भाइले बेला बेला पालिबस्थ्यो नि त पहिलादेखि, उसले पनि तर कहिले धेरै नभए त्यही 50-100 पालिबस्थ्यो। अनि भन्थ्यो यतिमा के अल्झिनु भाइ, लाएपछि अलिक 400-500 लगान भन्थे। तर अब त्यो भन्नु त म त अब त सुरु केही गरेकै थिइनँ, अनि लगानी गर्नु पर्दो रहेछ। अनि मैले पनि त्यसरी नै 50वटा लाएँ, राम्रो भयो, ए हुने रहेछ भनेर। अनि त्यहाँदेखि बढाउँदै 100, 200, 400 गरेर अनि 500 400 लाएपछि अनि मैले 1000वटा लाएँ।
ए हजुर।
अनि खोर पनि बनाइसकेँ, त्यहाँदेखि लगाएर राम्रै हुन्छ। यस्तो हो कि यो ठुलो हैजा चाहिँ लागिदिएन भने घाटा छैन। अब दुःख त जे नै काम गर्दा पनि गर्नै पर्यो नि त, घाटा हुँदैन।
हो।
यसो घर खर्च चलाउनु ओर्नु, अनि अब गाउँघरमा यस्तो यो खेलो भने जस्तो गाउँघरमा अब एउटाले 1-2 किलो एउटा लान्छ, 1-2 किलो, तर त्यो पैसा त मुष्ट त हुँदैन।
मुष्ट हुँदैन।
अनि एउटाले आज दिन्छ, कसैले भोलि दिन्छ, यसो गोजीमा पैसा एकै पैसा छैन भन्नु चाहिँ पर्दैन यो, तर ढुक्कै पाली बस्दा
पालिबस्नु पऱ्यो। हजुर।
यो त्यति घाटा हुने चिज होइन। यहाँ हैजा
यो सुन्नु न, यहाँ गाउँमा चाहिँ कतिवटा बाख्रा पालन, गाई पालनहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ अनुदान, कृषि अनुदान सरकारले के के दिन्छ भन्नु सुन्छु भनेको दिन्छ होइन?
हजुर
यहाँ तपाईँहरूलाई चाहिँ यो कुखुरामा चाहिँ दिन्छ कि दिँदैन?
यहाँ दिएको छैन। अब यसलाई हामीले ऊ पनि दर्ता पनि गरेको छौँ होइन।
ए
अब त्यसरी नै जानु भने त दर्ता गर्नु पर्यो।
दर्ता गर्नुपर्छ।
यो चाहिँ प्राइभेट छ हाम्रो।
ए हजुर।
अनि गाईबस्तु पाल्नेलाई यहाँ अहिलेसम्म त्यो साह्रै अनुदान छैन। यसो खोर बनाउने, गोठ बनाउनेहरू यसो 10,000सम्म वडाले नगरले दिन्छ।
ए
यसलाई पनि भरेर यति पेस्नु हो भने 10,000सम्म चाहिँ दिन्छ।
10,000सम्म चाहिँ दिन्छ।
दिन्छ।
अर्को खोरमा जाउँ ल। गर्नु ल। यो सुँगुर कतिवटा पाल्नु भयो?
एक दुईवटा छ अहिले सुँगुर दुईवटा छ, एउटा ब्याउनु आँटेकोमा आउँछ अनि एउटा बुच्चा छ।
ए अँ। ए भनेपछि माउ सुँगुर पनि पाल्नु भएको छ।
हजुर
कतिको आम्दानी दिँदो रहेछ हौ माउ सुँगुर?
सुँगुर मेरो यो पहिलोचोटि हो।
ए पहिलोचोटि पाल्नु।
अहिले सक्दाखेरि सबैभन्दा राम्रो सुँगुरमा छ।
ए सुँगुरमा किन
पाल्न सक्नु पर्यो, अन्न हुनु पर्यो। तपाईँको अहिले मासुको भाउ पनि माथि पुगेको, अब लगभग खसीको दाममा मासु अब सुँगुरको छिटै पुग्ने रहेछ।
ए अँ अँ
अब हिजो अस्तिसम्म 350देखि गएको, अहिले 500, अहिले त उँधो बिर्तामोडतिर कता त 600 अरे हिजोको हाटदेखि यही आइतबारेमा।
हजुर। 600 रुपियाँ केजी? ए
अनि अहिले सुँगुर एक मनको पनि व्यापारीले हुनु दिँदैन।
दिँदैन, अघि लग्छ।
आएको आएकै वाक्कै लागेर दिने नै बनाउँछ, दिने नै बनाउँछ सुँगुर त।
ए अँ अँ
अनि मासु महँगोले कहिले बिक्दैन होला भन्नु चाहिँ होइन रहेछ। अलि 12 बजीदेखि उता गयो भने बजारमा मासु पाइँदैन।
मासै पाइँदैन है,
त्यहाँ 12-15वटा सुँगुर काटेको हुन्छ कम्तीमा, सकिन्छ एकदम छिटो।
सक्छ।
अनि सबैभन्दा अहिले भातभन्दा मासु चाहिँ बढी होला नेपालमा, चामलभन्दा मासु बढी बिक्छ होला दिनमा जोख्नु भने, जोखेर भने।
हो
अनि
अर्को खोर चाहिँ यता राख्नु भएको छ।
ए यो डाँडामा यो पोके खरहरू हो नि त।
ए यहाँ डाँडामा आमामामा लु सुपारी बगान पनि लाउनु भएको छ नि।
अब सुपारी लगाएको छु।
कति हजार बिउ लाउनु भएको
अहिले रोपेको चाहिँ हुर्किँदै गरेको त 1000
छ? 1000 बिउ हुर्किसक्यो।
त्यति छ, हुर्किसके।
त्यसले चाहिँ कहिले फल्छ?
अब कोही फुल्न थाले, कोही भर्खर
ए भनेपछि यो अब आउने वर्षदेखि फल्छ।
वर्षा यो, तर एकै सालमा त्यत्रो लाउनु सकिँदैन, 1-2 सय 1-2 सय गरेर अहिले 1000 भन्दा कम्ती छैन सुपारी।
हजुर।
अनि यो बाजी राखेको छु
ए हजुर हजुर।
2-3 हजार दाना जति। यहाँ छ एउटा पोके खोर।
पोके खोर ठ्याक्कै पोका पोका यहाँ एउटा, उता पल्लो डाँडामा एउटा।
त्यो अघि पारीको दमाले चल्ला चाहिँ यो हो।
ए त्यो सँगैको।
त्यो सँगैको यो एक ठाउँ लगाउँ बाकुलो हुने होइन। अनि अब यिनीहरू ठ्याक्कै 22 दिन भएपछि यो पारी ठुलो खोरमा जान्छ।
हजुर हजुर हो। ए अर्को पनि खोर छ।
अनि यसलाई सफा गरेर फेरि 1-2 दिन राख्यो, अनि फेरि चल्ला बढाउने यो चाहिँ।
ए हो हो।
अनि यसो गर्दा उनीहरूलाई आनन्द।
ए भनेपछि यहाँ अलिक ठुलो भएपछि उता सार्नु पर्यो।
22 दिनको यहाँ हुन्छ, अब 12 दिनको हो, अब त्यही 10-12 दिन बस्छ।
हजुर।
त्यहाँदेखि यसलाई अनि सफा गरेर बच्चाले चल्लाएर फेरि यहाँ छोडिदियो।
ए भनेपछि पारी ठुलो खोरमा लायो, त्यहाँदेखि चाहिँ डिलरलाई बेच्ने, यहाँ चाहिँ हुर्काउने बच्चाहरू मात्रै हो।
अनि पारी ठुलो खोरमा चाहिँ हजुर त्यहाँबाट हुर्काउने। र त अब ठुलो धेरै लायो ठुलो खोरमा भने त्यो राति हेर्नै पर्छ, नभए पोको परिजान्छ। यति यति त पोको परेर मर्दैन, थिचा थिचो हुँदैन।
मर्दैन है। यहाँ कतिवटा भन्नुभयो?
यहाँ 75वटा छ, पारी 25
150, 75वटा, पर 125। ए
त्यसरी। अनि ठुलो पनि छैन मसिनो, 15 दिनको छ, यहीँ पल्लो खोरमा छ, त्यहाँ चाहिँ 150 छ।
अहिले ठुलोहरू चाहिँ कतिवटा छ? 150। ए ठुलो भन्नेले अघिल्लो छिमलको चाहिँ बेचिसक्नुभयो?
त्यो चाहिँ एक अघिल्लो अगाडिको सकेको।
बेचिसक्नुभयो। ए यो बोईलर र अर्को हुन्छ नि गिरिराज, त्यसमा चाहिँ फरक के छ?
यो अब गिरिराज यसरी छिटो निस्किनु मान्दैन क्या त्यो।
बढ्दैन पनि?
बढ्नु त बढ्छ, बढ्छ उसकै चारो पानी, तर गिरिराज अब अलिक महँगै पर्छ, मान्छेले अब अलिक सस्तै मासु खोजेको हुन्छ र पनि यत्तिको प्रशस्ति चल्नु मान्दैन, त्यो चाहिँ अलिक छिपाएर खाने।
बढ्छ हो। हजुर, त्यो चाहिँ अलिकति लोकलभन्दा अलिक मुनि
लोकल टाइप, लोकलै बनाउने हो खास त्यो त।
लोकल है। हो हो,
अब त्यो यसरी धेरै धेरै पनि पालेको हुँदैन, घरको लागि 8-10 वटा, तर त्यसलाई पाल्नु सजिलो हुन्छ। अब सानो भइन्जेल चाहिँ उसकै चारो दियो होइन, त्यहाँदेखि मिस गर्दै म मकै मलखु धान सान पछि फेरि ऊ लोकलै भइजाने हो।
लोकलै भइजान्छ। ए
गिरिराज त्यसरी घरमा पाल्ने, यो चाहिँ एउटा घरमा पनि भयो, व्यापार पनि यो चाहिँ।
व्यापार पनि।
यसरी गिरिराजको चाहिँ डिलरले चाहिँ चलाउँदैन मासु टेबल काटेर।
ए अँ
अब कोही कोही ठाउँ होला, यता चाहिँ छैन, त्यसो गर्दा अब धेरै लाउनु त्यो घरमा पालुवा। अहिले अब सबै अर्ग्यानिक लोकल जति हराइगयो, उहिले अब ठुलो ठुलो भाले पोथी घरको उनीहरू जातको आफ्नो जातको थियो नि, अहिले त त्यसको ठाउँमा गिरिराज आइ।
अब एकछिन अन्तिम गरिदिउँ।
अब यो खोरमा जाउँ न।
ए जाउँ न त।
ए यो ए यहाँमा
ठुलो ठुलो खोरमा।
खोर मात्रै छ त्यहाँ अहिले।
ए पाइपै यस्तो यो कति 20 इन्चीको पाइप ल्याउनु भएको छ। आम्मामा, खर्च त उहाँ बाहिरबाट खर्च त धेरै गर्नुभएको रहेछ।
र त उहाँबाट आउने वायर नै अब यो तारै होइन, अब कहिले हुन्छ र गरौँ भन्दा नहुने, ऋण काटेर।
ऋण काटेर।
यो चाहिँ 15 दिनको भयो,
ए
यहाँ चाहिँ 150 वटा छ।
150 होला।
पाहुना राखाइ छ नि हौ परालो छाएर।
पराल ओछाएर पाहुना राख, ठ्याक्कै पहाडतिर त परालमा पाहुनालाई बिहे कार्य पर्दाखेरि बिहे कार्यमा यस्तै परालमा सुत्नुपर्ने हुन्छ होइन, एक रात।
तर अब चाहिँ परालमा राख्नु हुँदैन यिनीहरू, अब मासु लाग्न थाल्यो कि तपाईँ तात्तिन्छ यो पराल।
यो तातिन्छ पराल।
अब चाहिँ भुस कम्ती कम्ती, त्यो त्यसो गर्दा माटो भुइँको चिसो आइबस्छ।
ए भुस, अब भुस भन्नाले त्यो ए खपेटा मात्रै
धानको खपटा त्यो चिउराको जस्तो फुत्त निस्क्यो।
कसरी केजी पाउनु ल्याउनुहुन्छ त्यो चाहिँ?
त्यो यस्तो हुन्छ, एक बोरालाई 300 डिलरमा भन्छ होइन, मिलमा भेट्यो भने 250मा खाँदेर लैजा भन्छ, 20-22 केजी जान्छ त्यसमा आफूले ल्याउँदा।
ए ए ए त्यो मसिनो सुँगुरलाई दिने भुस चाहिँ होइन, अर्को डढेलो मात्रै।
होइन होइन, त्यो खप्टा डढेलो। अनि
यो अनि बेच्नुहुन्छ यो ऊ पनि, यसको सुली पनि?
यो होइन नि, यो बेचिँदैन। अब यत्रो बारी छ, बारीतिर बारी, अनि अब सुपारीको फेदतिर, कोलाको फेदमा
ए आफ्नै बारीतिर खपत हुन्छ। हो। ए सुपारी पनि अब 1000-1200 कतिवटा लाउनु भएको छ। मसिनो चाहिँ कतिवटा छ सुपारी?
सुपारी अब यहाँ रोप्ने दल अलिकति छ, 1-2 150वटा जति, 200 जति।
ए ए
अनि यो बाजी राखेको चाहिँ 2000 दाना। अब त्यो तर कति उम्रिन्छ कति उम्रिँदैन नि त। अनि त्यतिले चाहिँ लगभग अन्तिम पनि होला। अब
यो बत्ती पनि बाल्नुहुन्छ कहिले?
कोही बेला अब यस्तो नि बत्ती लाइन आउँदैन, ठ्याप्पै काट्यो भने राति अब आत्तिन्छ उनीहरू।
हजुर, लाइन उज्यालो
अनि सोलर छैन मेरो, ब्याट्री नभएर त्यसलाई जोड्ने खर्च अब नभएर त होला, पेनल छ।
सोलर छ।
अनि राति झ्याप्पै गइगयो भने बत्ती ठाउँ ठाउँ बालिदिनुपर्छ, त्यतिले पनि उनीहरू आत्तिँदैन क्या।
ए यो मट्टी तेल, मट्टी तेलको बत्ती यस्तो त हराइसक्यो नि गाउँमा।
मट्टी तेलको। हजुर हरायो नि यो, खोजेर मैले गाउँमा भेटेको दुईवटा।
ए गाउँमा खोजेर ल्याउनु भएको हो?
म दुईवटा चाहिँ मसित रहेछ होइन, पानसको बत्ती। अनि यो चाहिँ गाउँबाट खोजेर लिएको। अब सलेदो होला मट्टी।
सलेदोवाला मट्टी तेल हो।
अनि यतिले भए पनि उनीहरूलाई ठुलो राहत हुन्छ।
रात आत्तिँदैन,
यति बालिदिएपछि चुप्प लागेर उनीहरू बस्छ।
आत्तिँदैन।
खानु ओर्नु चाहिँ अब आँखा देख्दैन अहिले, अनिवार्य उज्यालो चाहिन्छ नै यिनीहरूलाई।
उज्यालो चाहिँ चाहिने नै रहेछ भनेपछि रातभरि। सुत्दैन यो चाहिँ?
कुखुरा सुत्छ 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 एकदम धेरै सुत्ने जात नै यही बोइलरै हो।
सुतेपछि त थाहा नहुनु पर्ने। ए
झ्याप्पै अब चर्छ। अनि यो अहिले मान्छे आएर मात्रै बिस्तारै आउनुपर्छ।
नत्र भने सुतिहाल्छ।
उनीहरू त चरिसकेपछि सबै सुतेको हुन्छ।
त्यही सुतेर त मोटाएको हो त होइन,
सुतेरै मोटाउनु पर्ने। अन्त यसरी सल्याङ बल्याङ त्यो उड्ने कुद्ने आयो भने त्यो बढ्दै बढ्दैन।
पर्दैन। हो हो हो।
त्यो जति फेरि कुदिराखेको हुन्छ नि, कोही उड्दै पनि गरेको हुन्छ, अनि त्यसले चाहिँ घाटा लाग्यो, त्यो बढ्दै बढ्दैन।
ए जो मजाले सुत्छ त्यसले चाहिँ आफूलाई फाइदा दिन्छ।
यो अब यो एकमै चल्ला देखियो नि त, यसले राम्रै बढ्छ। तपाईँको कोही त यत्रो यत्रो बटाइको बच्चाहरू जस्तो पनि आउँछ त्यो कोही बेला।
यहाँ सुन्नु न, यो त अब अलिक एकान्त छ होइन, यता खेत छ यता खेत वरिपरि, यहाँ डाँडामा पाल्नु भएको छ कुखुरा।
हजुर हजुर।
यो यसलाई खाने केही चिजहरू त्यस्तो त्यो के भन्छ नि कटासीहरू आउँदैन?
ए आउँछ, आउँछ। त्यो बन्डाडेले खान्छ, अनि अर्को नेउरी मुसा भन्छ।
न्याउरी मुसा त्यो कटासी।
त्यो सबैभन्दा बन्डाडेले बरु एउटा दोडा तानेर एउटा लान्छ होइन, त्यो चाहिँ पस्यो भने सक्यो।
हजुर, कटासी त्यो न्याउरी मुसा पस्यो भने चाहिँ सक्यो।
सक्यो। मैले त्यो अघि पहिलोको सानो खोरमा अस्ति एकै दिन 7वटा मारिदियो।
ए यो भनेपछि नछिर्ने गरी दुलोहरू टाल्नु पर्यो,
त्यो त यस्तो दुलो दाली हुनु भएन, माथि खोजेर चाहिँ उसले गर्दैन, पस्ने चाहिँ ऊ तल बरु तलैबाट माटो कोटाएर बरु पस्छ।
दुलो दाली हुनु भएन। ए तलैबाट मात्रै पस्छ। ए
अनि यी बाँस छ नि, अनि बाँस मुनि यो काठ लाएर बाकल यो काठ लाएर यो माटो उठाएको, नभए त कोटाएर पस्छ।
चेप्नु भएको छ। ए कोटाएर पनि पस्छ त्यो।
त्यहाँ कोटाएर पसेर मेरो एकै दिनमा 7वटा मारिदियो।
त्योबाट चाहिँ बचाउनु पर्यो।
बचाउनु पर्यो।
लु अर्कोतिर जाउँ।
अब
काट काट गर्दा त्यस्तै
निस्किनु सर, यसलाई बन्द खाली भयो, 2 वर्ष भयो खना, 2 वर्ष भयो होइन।
माछा पनि पाल्नु भएको छ?
माछा यो बाजी पाल्नु पर्यो भनेको त भ्याइन।
हो, त्यही मात्रै हुन्छ।
अब भ्याइन मतलब भ्याउनु त अब भ्याएको त्यसको लागि पनि त लगानी चाहियो नि त।
ए
कतितिर यता टाल्नु कि उता टाल्नु, फेरि कता कता अब छोराछोरीहरू नि सबै परदेश लागेको।
यही हो पोखरी चाहिँ?
हजुर। यो यहाँ खेतै थियो होइन, तपाईँको भ्याकु लाएर मैले यो पोहोर प्रहारको 2 वर्ष 2 सिजन गयो नि हो माछा लगाउनु पर्ने।
ए अँ, पोखरी नै बनाउनु भएको। ए तर यताबाट लेदो आयो भने त पुर्दिन सक्छ नि त,
तर त्यत्रो ठुलो पुरिने गरी आउँदैन यसो।
यहीँ डाँडा रहेछ नि।
त्यो यो बाजी त्यहाँ झऱ्यो खुस्क्यो, अनि यहाँको आउने पानीलाई चाहिँ यता लाएर यो बाजी लगाउँ भनेको भ्याइएन।
माछा चाहिँ कुन लाउनुहुन्छ लाउँदा चाहिँ यहाँ?
लाउँदा त त्यही अब ग्रास कटरहरू त्यस्तै हो लाउनु पर्ने माछा चाहिँ।
ए हो,
अनि यो साल चाहिँ आउँदो साल चाहिँ लाउनु पर्यो भनेर
यस माछाबाट पनि फाइदै छ।
अब त्यो सबै हेर्ने नि कतिको हुन्छ। हुनु त अब माछा अब सबैले गरिरहेछ भएर त गरे होला, र पनि के मिलेन भने त्यता पनि अब त्यसले पनि नाफा घाटा त यस्तै हो।
हो, नाफा घाटा यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन होइन।
अनि र त यहाँ खेत पनि बिगारिरहेछु, धान फल्ने खेतलाई दवा बनाइरहेछु, माछा पनि लगाएको छुइनँ, आउँदो साल चाहिँ लाउनु पर्यो भनेर।
ए लु पारी अर्कोतिर जाउँ त।
ल
जमिन त निकै रहेछ नि त।
जमिन त यो यसो देखेको यो सबै नै हो, तर सबै जङ्गल बनाइयो। पहिला अब खेती गरेको ठाउँहरू यिनीहरू, अनि को छ र गर्नु, यो कोही त छैन
ए काम गर्नु नसकेर पहिला चाहिँ खेती सबै गएका छन्।
सबै। अब अहिले त चलनै पो त्यो आयो। अब नेपालमा गरी खानलाई कि एउटा राम्रै पढेको हुनु पर्यो, जागिरे हुनु पर्यो, अनि नेपाल सरकारको जागिर पनि कतिवटालाई दिनु। अब ठुलो ठुलो कारखाना छैन।
कतिजनालाई दिनु
अनि त्यसो गर्दा सबै
पानी पस्यो कि क्या हो
गाउँमा कोही कोही ठाउँ त
पानी। अच्छा
यसो मान्छे मरिहाल्यो भने पनि लाठेहरू त हुँदैन पो, छोरी मान्छे, छोरी मान्छे बुढा मान्छेहरू।
ए अँ, मलामी जाने त छोरी मान्छे, बुढाबुढीहरू। छोरी मान्छे भन्दा पनि छोरी मान्छे पनि धेरै जानुभएको छ विदेश।
अहिले त सरीबरी भइगयो नि।
सरीबरी पुरुष र महिला बराबरै विदेश जानुहुन्छ।
बराबरै। अब मेरो अब 6जना छोराछोरी, अब 2 भाइ छोराहरू दुइटै, अनि छोरीहरू 4 बहिनी 3 बहिनी विदेशतिरै छ।
हजुर।
तर अब आफ्नो आफ्नै ठाउँबाट भए पनि जेठी छोरी यहीँ पढाउँछ। अनि त्यसो गरेपछि त गाउँ खाली हुने भइगयो नि।
हेलो आया
ए यता पनि सानो मेरो पोके खोर छ, मेरो सुरुवाती खोर गोरु गोठ थियो।
बाबा के गर्नु गर्नु
यहाँ पनि छ नि दुमो एउटा, यो चाहिँ हेड कटर,
त्यो यसो उसो छ
यो चाहिँ हेड कटर है।
भेटघाट। हजुर। ए यहाँ चाहिँ भनेपछि बढाएर उता ठुलो बनाएर यहाँ ल्याउनु र यो त टाढै पो रहेछ नि।
बढाएर ठुलोहरू, यो चाहिँ ठुलो टाँडे छ यो हेड कटर। यो चाहिँ यहाँबाट निकाल्नु ओर्नु पनि सजिलो हुन्छ पछि लाँदा।
ए बेच्नुलाई पनि सजिलो। यता यता
यो टाँडो छ यहाँ, यो अस्ति गए साल हिउँदोमा बनाएको।
भर्खरै बेच्नुभयो, त्यही भएर छैन कुखुरा।
छैन छैन, हिजो अस्ति सबै यहीँबाट निकालिदिएको।
शीतल हावा आउँदैछ।
अब यो डाँडा पनि टाँड पनि पर्छ कि, अनि अलिक ठुलो कुखुरालाई चाहिँ यहाँ सुविधा हुन्छ।
हजुर,
अनि
ठ्याक्कै बाख्राको खोर स्टाइलले बनाउनु भएको रहेछ नि।
हजुर टाँड चाहिन्छ।
बाख्रालाई नि त टाढ चाहिन्छ नि त होइन?
पछि बाख्रा पाल्दा नै हुन्छ होइन आपा, हुँदैन?
यहाँ बाख्रा हुँदैन, यस्तो यो मुनि टाट छ्यापै भएको बाख्राले सजाउँदैन
ए दुलो
त्यसलाई चाहिँ। दुलो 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 भएको बर्कुम्ला झर्ने।
बडगुम्ला उँधो झर्ने।
अनि यहाँ पछि अलिक हिउँदो जाडो जाडोको टाइममा लगभग भनेको 300 हुर्किन्छ यसमा।
ए 300वटा चाहिँ यहीँ हुर्किन्छ।
अनि यो मुनि भुइँमा 300 हुर्किन्छ।
ए तल पनि छ माथि पनि छ, डबल।
छ दुई दुई डबल।
ए
अनि यहाँ अब यो बढ्दै गरेको चल्लाहरू सबै यसमा आउँछ अब।
ए एक तले पो बनाउनु भएको रहेछ। हो हो,
अनि
जे होस् गाउँमै बसेर भए पनि गर्नु भएको छ।
होइन गरे भए नभए पनि गरेँ भन्नु चाहिँ एउटा गरेँ भन्ने बाटो
यता ध्यान। हजुर, गऱ्यो भन्ने बाटो यसो गरी खाने
होइन। अब यति भएपछि त साथीभाइहरूले पनि छोराछोरीले पनि नगरेको होइन बाबैले गरेको हो भन्ने चित्त त बुझ्छ नि त।
हो हो
अब यति गरेकोले त पुग्नु त पुग्दैन होला।
हजुर।
अनि उयो चित्त बुझाउने
नपुगे पनि यसो बसी बियालो हुन्छ, बसी बियालो।
बसे बिहालो
अब बुढो मान्छेलाई कहाँ गाउँै छाडेर जानु त कहाँ सकिन्छ र, विदेश परदेश।
हो त। अब परदेश जाउँ, बुढो भइयो, घरमा बस्नु, केही आम्दानी बिनाको बसेर त अनि छोराहरू गर्नेको मात्रै आशमा त धान्नु गाह्रो हुन्छ।
हो
यतिखेर यस्तो ठाउँ अब यो अलिक अभेग ठाउँ भनौँ न, राम्रो सजिलो छैन, खर्चिलो ठाउँ। अनि त्यसरी केही केही गरेर बस्दा चाहिँ हुने रहेछ।
केही कुखुरा पालन बाख्रा पालन गर्नु पऱ्यो।
यतिले अब यसो अब यो त मैले सुरु गरेको, यो अब गर्ने नगर्ने कस्तो हो नि त, छोराहरूको लागि हो नि त।
हो हो।
सिकेर अब मान्छेले यस्तै पेसाले अब लाखौँ लाखको गरिरहेछ
दर्शकबिन, हामीलाई अहिलेसम्म हेरेर भिडियो हेरेर साथ दिनुभयो। हामीले आज माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी भन्ने जग्गामा चाहिँ एकजना कृषक, एकजना एकदमै मेहनती कृषकलाई भेटाएका छौँ। उहाँले चाहिँ लगभग नपाल्दा पनि 500 र 1000 भन्दा बढी चाहिँ बोईलर कुखुरा पालेर चाहिँ जीविका पार्जन गर्दै हुनुहुन्छ। उहाँले हामीलाई उहाँको फर्म विभिन्न स्थानमा छ, एउटा डाँडा, पल्लो डाँडा र 3-4 ठाउँ चाहिँ उहाँले पोके पोके फर्म बनाउनु भएको छ। त्यसो गर्दा चाहिँ रोग लागिहाल्यो भने पनि एउटा गोठको मात्रै मर्ने भयो भन्ने र अनि साथै सजिलै हुर्किने भएको कारणले गर्दा उहाँले यो उपाय अपनाउनु भएको छ। आज हामीलाई उहाँले देखाउनु भयो र हामी आज भिडियोको अन्तिममा छौँ, आजको कार्यक्रमको अन्तिममा छौँ। अङ्कललाई केही भन्न, अब यो कतिजनाले पाल्दै हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
होइन। अब सुझाव मेरो चाहिँ भनाइ अब नगर्नु थालेपछि राम्रो त्यसलाई हुने गरी राम्रो गरी र अरूले पनि यसरी नै अब मिडियाको साथीहरू यसरी पत्रकारहरू आउनु भनेको यो त्यसै होइन, यो हामीले म त्यो ठाउँमा यस्तो गर्दैछ भनेर सुनेर आएको। अझ यति त यो सुरुवातमा त हामीले धेरै धेरै राम्रो ठुलो ठुलो फर्म खोलेर कुखुराको भयो बाख्राको भयो जे नै मान्छेले गर्नु नै अब उचित हो, नगरी त आउँदैन। अनि अब गाउँघरका सबै साथीभाइलाई यस्तो हामीले यो विकास, अब हामी गाउँघरमा बसेर के गर्ने त भन्दा विकास त यही हो।
विकास यही
सुँगुर पालन गरौँ, बाख्रा पालन, कुखुरा पालन।
हो।
अनि उहाँहरूले यसरी नै पत्रकार साथीहरूले थाहा पाउन् अनि यसरी आएर हामीलाई अन्तर्वार्ता लिएर हामीलाई अनि सोध सदन के कसो छ त भनेर सबै सोधिदियो भने हामीलाई सजिलो हुन्छ।
हजुर।
हजुर, अरूले जान्ने मौका पाउँछ होइन।
अनि हाम्रो पनि अरूले जान्ने पनि हुन्छ। अब मैले यति भने अब सबैले यता हेर्ने कुरा हो। अब यो सबै यसरी नै गाउँघरमा बसेर खाली नबसौँ, धेरै थोरै जे जस्तो आयस्रोत अब भइ नै हाल्छ। अनि अब एउटा एकजना कमाउनु गएको छ अनि तिनजना घरमा बसिदिउँ भने त उसको कमाइले धान्दैन। अनि यति गरेपछि त अब मैले अब घर पर्यो, अब खेतीपाती धान बेचेर अब हाम्रो ठाउँमा मकै कोदो बेचेर हुँदैन भनेर बरु बारीलाई पनि यसो अब वरिपरि कोठेबारी राख्ने, बार बिरुवा बगैँचा यसरी नै लगाइदियो।
घरमा पनि केही गर्नु पर्यो आफूले।
अब सबै यो बारी जति मैले लगभग लगभग अब सुपारीहरू लगाइसकेँ। अनि अब कोला लाउँदैछु। अनि यति गरियो भने त यी अरू आफूले भ्याइएन भने नि गाउँघरका कोही गर्छु भन्नेले रोज पनि पायो।
हो।
मेरोमा प्रत्येक दिन एकजनादेखि दुईजनादेखि तिनजना खेताला हुन्छ।
ए भनेपछि रोज
अब सबै गोडमेल गर्नु, लाउनु, खन्नु, जोत्नु। अनि अब म यता ढुक्कै, अब त्यसलाई म कताबाट अब उसलाई रोज त दिनु पर्यो। अनि यसरी नै कुखुरा बेच्यो, अनि कोला बेच्यो। अब सुँगुरहरू छ, अब लगभग भनेको 20-30 हजारको सुँगुर छ, एकजनाको 3 महिनाको तलब पुग्छ, त्यसले उसले धेरै काम गरिदिन्छ।
हो,
हौ त्यसरी रहेछ, आधी आफूले खाने आधी खेतालालाई दिने। अनि यसरी सबैले प्रत्येक घरमा गऱ्यौँ भने हाम्रो ठाउँमा दुःखै हुँदैन।
खेतालालाई भनेपछि
अहिले दुःख पाएको चाहिँ केही एकजना कमाउनु गएको छौँ, तिनजना बसेर घरमा खाइदिन्छौँ, अनि कहाँ पुग्ने?
घरमा खाछौँ, मोबाइल हेरेका छौँ, मोबाइल चलाएछौँ होइन।
मोबाइल हेऱ्यो हो नि त।
हो हो।
अनि सबै यसरी लागि पऱ्यौँ भने चाहिँ पैसा कमाउनु विदेशतिर जानु नि पर्दैन। तर अब कतिपय अब अहिलेको भाइहरूले त्यति अब बुझेको छैन, उहिले हामी चाहिँ अब दुःख पाएरै आएको हो, गर्नुपर्छ गर्नु। उनीहरूलाई अब हुन त गर्नु त्यति ऊ पनि आउँदैन मेलो पनि, तर यसरी हेरेर गर्दाखेरि अर्काको देश जानु पर्दैन, पैसा कमाउने हो।
पर्दैन हो।
यहाँ भनेको त रात कुन दिन कुन त उस्तै सम्झिनु पर्यो,
जतिखेर पनि अब पुगिहाल्नु पऱ्यो, खट्नु पऱ्यो।
खट्नु पर्यो, त्यहाँ चाचाङ चुचुङ केही भयो हेर्नु पुग्नु पर्यो, राति भन्नु पाइएन।
हो हो।
त्यसरी अब ल आज त भनेर दिन बिताएर घुम्नु पाइएन, घुमे पनि ठिक टाइममा आइपुग्नु पर्यो।
हो हो।
त्यसको त टाइम टेबलै उनीहरूलाई खुवाउने पियाउने त एकदम टाइम टेबल।
हजुर, टाइम हुने।
अनि त्यसो गऱ्यौँ भने लगभग लगभग विदेश गइबस्नु पर्दैन।
हस् त, हामी आजको भिडियोमा यति नै राख्नेछौँ। यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, देशको कुन ठाउँबाट हेर्दै, कुन देशबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हाम्रो उहाँ मेहनती अङ्कलको एउटा मेहनतको लागि एक लाइक र सेयर गरिदिनु होला। धन्यवाद। हस् त है अङ्कल, हुन्छ, हस् हुन्छ।
हस् त।